किन?
दुर्गेश दाइले अचम्मै गर्नुभएको छ होइन?
हजुर हजुर।
कस्तो लाग्यो तपाईँलाई त्यो गीत?
अब त्यो त अभियसली त्यो त अब नेम फेमकै लागि हो होइन, कसैलाई सबैलाई हिट हुनु छ, जसरी भए पनि हिट हुनु छ होइन, त्यही होला अब कारण, अरू के हुनसक्छ र। चुरा पोते रातो सारी शिरमा सिन्दुर भरेर, चुरा पोते रातो सारी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भयो भाउजू च्याट्टै परेर, कता हिँड्नु भयो भाउजू च्याट्टै परेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, नजानु है दायाँ बायाँ दाइलाई ढाँटेर, नजानु है दायाँ बायाँ दाइलाई ढाँटेर। ए चिटिक्कै भाछु रे यो रातो साडीले, चिटिक्कै भाछु रे यो रातो साडीले, चुरा र पोते टिकियालाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले।
त्यो श्रीमती बिचराले वर्षमा 500 जम्मा हेर्नुहोस् है, मैले दिएको 500देखि 1000, 1000 पनि हेर्नु होला, 300 500 मैले दिएको 300 500 उठाएर 20-25 जना महिला दिदीबहिनी, 40-50 जना महिला दिदीबहिनीहरू जम्मा भएर एउटा सानसानो ब्याङ्क्वेटमा अथवा एउटा सानसानो कुनै ठाउँमा जम्मा भएर दर खानुहुन्छ। यसलाई चाहिँ विकृति भयो अरे होइन। उहाँहरूको श्रीमान एभ्री डे रेस्टुरेन्टमा गएर खाइरहनुहुन्छ होइन।
दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सिन्धु दी र भिनाजुलाई दुवै मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
Thank you.
के छ हालखबर दी?
ठिक छ।
भिनाजु के छ?
मेरो पनि ठिक छ।
हामीले सिन्धु दिदीलाई चाहिँ 15-20 दिन अगाडि नै कल गरेका थियौँ। भिनाजुको स्वास्थ्य स्थिति अलिकति नाजुक भएर, कमजोर भएर चाहिँ हामीले फेरि बल्ल भेट्ने मौका पाएको थियौँ। के छ भिनाजु अहिले स्वास्थ्य?
स्वास्थ्य अवस्था यस्तो छ, मेरो खास किडनीमा स्टोनको प्रब्लम थियो, अनि त्यो अपरेसन गर्नुपर्ने, त्यो अपरेसन गर्दा अलि मेरो त्यो प्रेसर अप डाउन भयो कि, त्यो भएर अपरेसन हुन पाएन त्यो बेला। अनि अहिले अब फेरि एक दुई हप्तापछि अपरेसन हुन्छ होला। अनि त्यो रेस्ट, अलि रेस्टमा।
भनेपछि अहिले चाहिँ रेस्टमा हुनुहुन्छ, त्यही पनि हामीले भिनाजुलाई पनि समाएर इन्टरभ्यूमा। हजुर,
हजुर।
यस्तो छ कि अब तपाईँहरू बिना भनौँ न हामी कनेक्ट नै हुन सक्दैनौँ हाम्रो भगवान्हरूसँग, भनेको अडियन्ससँग होइन, दर्शकहरूसँग। दर्शक भने भगवान् त नि हाम्रो लागि त।
दर्शकहरूसँग
अनि त्यो भएर अब रेस्ट पनि गरिरहेको थिएँ गर्न त, तैपनि अब जे जस्तो हुन्छ अनि धेरै दिन भयो।
धेरै दिन भइहाल्यो, अब जे हुन्छ हुन्छ भनेर आएको आज। हजुर
सो तिज
तपाईँलाई पनि अलिक सन्चो छैन जस्तो छ है?
हो, मलाई पनि सोध्छ, मलाई त यो त एभरग्रिन हो के अरे,
अनि भन्नाले यो चिसो अलिकति यो पिनासको प्रब्लम।
सधैँ हुन्छ यस्तो, के पिनासको प्रब्लम छ त्यस्तो।
ए हजुर, अनि फेरि गीत रिमेक आएको छ होइन, धमाधम आइरहेछ त, गइरहेछ होइन?
हजुर हजुर हजुर। धमाधमै गइरहेको छ। हजुर हजुर हजुर।
ओके, सो फेरि मन पराइदिनु भएको छ होइन? अनि यसमा चाहिँ अब आँचलजी एज अ मोडल आउनु भएको।
आउनु भएको छ।
हेलो, भयो? होइन, भोइस त केही छैन, दाइकोबाट लिँदा पनि हुन्छ क्या, भोइस दाइकोबाट लिँदा।
खिचेर भोइस मेरोबाट हालिदिनु।
अस्ति एउटा पनि त्यस्तै भयो है, भोइस ठ्याक्कै जाँदो रहेछ।
के हुन्छ कि यिनीहरूको बुममा?
मेरो त अब हेलो हेलो आयो, यहाँ लुज भएको, यसरी समात्छु पख ल त।
आयो।
अब भयो, अब भयो होइन?
अनि नहल्लाउनु कि धेरै होइन।
ल तिमीले के गर्नु आज के भन्नु?
ए म कहाँ थिएँ, म फेरि क्वेसन त्यही स्टार्ट गर्छु है।
तपाईँ यहीँ हुनुहुन्थ्यो, आँचलजी भन्दै हुनुहुन्थ्यो।
ओके ओके, सो गीतमा आँचलजी एज अ मोडल हुनुहुन्छ होइन, कहाँबाट सोच्नुभयो आँचलजीलाई लिएर आउने भनेर चाहिँ?
भन्नाले अब हाम्रो गीत चिटिक्कै भएको छ अरे। आँचल बहिनीलाई पहिलादेखि हाम्रो खेलाउने योजना थियो कि खास मनपर्ने, आँचल बहिनी राम्री छ नि त।
तपाईँलाई मनपर्ने कि बिनाजुलाई?
दुइटैलाई
यस्तो हो कि राम्री त सबै हिरोइनहरू, सबै बहिनीहरू, म त बहिनीहरू नै भन्छु होइन, सबै हिरोइन बहिनीहरू मोडलहरू राम्रो हुनुहुन्छ।
सबै नै राम्रो हुनुहुन्छ।
कोसँग जुर्छ भन्ने कुरा मात्रै हो कि। जस्तो त्योभन्दा पहिला वर्षा बहिनीसँग जुर्यो, त्योभन्दा एक वर्ष पहिला अर्को वर्षा राउत बहिनीसँग जुर्यो, त्योभन्दा अझ एक वर्ष पहिला दुइटै वर्षा बहिनीहरूसँग जुर्यो, अनि अहिले आँचल बहिनीसँग जुर्यो होइन।
जुरे हो हो हजुर
त्यो किनकि उहाँहरू त सबैजना बिजी हुनुहुन्छ, अनि उहाँहरूमध्ये जसको टाइम जुर्छ नि उहाँसँगै काम गर्छौँ हामी खास त्यो।
हजुर।
सो तिजको गीत रिमिक्स गर्नलाई चाहिँ ट्रेन्ड भर्खर दिदीबाट सुरु भयो होइन, आफ्नै गीत त्यही पनि 15 वर्ष अगाडि जुन चाहिँ super hit, super duper hit नै, ब्लकबस्टर नै भएको थियो त्यति बेला पनि, अहिले पनि एकदमै भ्युजहरू एकदमै दर्शकहरूले एकदमै मन पराइदिइराख्नु भएको छ। तपाईँले फेरि रिमेक गर्दा चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नुहुन्छ पर्सनली?
पर्सनली त एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। हुन त कतिपयले किन गर्नु परेको थियो, त्यो पनि ठिकै थियो पनि भन्नुभएको छ अरे। मैले त पढाए पनि छैन, कमेन्ट उहाँले पढ्छ रहेछ भन्नुभएको छ अरे। अब उहाँहरूको कुरा पनि ठिकै हो, उहाँले पहिला सुन्नु भएको थियो होला होइन। अब हाम्रो एजको मान्छेले त अब त्यस्तो लाग्न सक्छ उहाँहरूलाई, तर अब न्यू जेनेरेसन जो हुनुहुन्छ अहिले 17-18 वर्षको उहाँहरूलाई चाहिँ उहाँको लागि त फ्रेस हो नि त, फ्रेस हुन्छ भनेर चाहिँ हामीले निकाले हो खास चाहिँ। हजुर।
जस्तो पुरानो भर्जनमा चाहिँ कतिवटा शब्द नयाँ गर्नुभएको छ होइन, मलाई यो नयाँ भन्दा पनि एकचोटि पुरानो गीत चाहिँ सुन्न मन लाग्यो जुन चाहिँ दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भएको थियो नि त। पुरानो र नयाँ बिच
ए हजुर हजुर,
कहाँ छ छैन, धेरै छैन।
चेन्ज।
चेन्ज छ र अलिअलि मात्र हो।
हजुर, अलिअलि। हजुर
जस्तो अब चिटिक्कै भाछुरे चौबन्दी चोलीले मैछक्क परे मै मक्ख परे सङ्गीतको
म त्यो
हजुर हजुर,
कुराले के के यस्तै खाले म बोलीले चौबन्दी चोलीले
बोलीले
अलिकति चेन्जेस चाहिँ सुनिने कि यसो सुन्दाखेरि चाहिँ होइन।
थोरै थोरै हो त त्यो शब्दमा थोरै चेन्ज छ।
हजुर
र त्यो त्यति बेला चाहिँ कस्तो थियो भने चाहिँ पुरानोमा चाहिँ भट्याउटी थियो पहिला पहिला भट्याउटी अनि मात्रै फास्ट थियो, अहिले चाहिँ फास्ट मात्रै छ क्या, त्यो चाहिँ हो।
हजुर हजुर, पुरानो र नयाँमा कम्पेयर गर्दा चाहिँ दिदीको फेभरेट चाहिँ कुन भयो त अहिले?
ए मेरो त अब दुइटै हो, दुइटै राम्रो छ, आफ्नो आफ्नो हिसाबले दुइटै राम्रो छ। अब तर अब जानु पर्दाखेरि चाहिँ नयाँमै जानुपर्छ।
हजुर, त्यो केही सुनौँ न हामी, अहिले तिज पनि लाग्न लागेको छ नि त।
हजुर। ए हजुर हजुर हस्। यो गीत चाहिँ अब चिटिके भाछुरे, यसमा चाहिँ राजकुमार बगर दाईको शब्द, सुदाम थापाजीकै सङ्गीत छ। चिटिक्कै भाछुरे चिटिक्कै भाछुरे यो रातो साडीले, चिटिक्कै भाछुरे यो रातो साडीले, चुरा र पोते टिकियालाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले। हजुर
जस्तो अहिले पनि गीतले चाहिँ एकदमै धेरै मार्केट लिइरहेछ, पुरानो गीत भए पनि।
हजुर
आँचलजीले खेल्नु भएको छ, कतिको गाह्रो भयो आँचलजीलाई नचाउन?
हजुर।
तपाईँ पनि नाच्नु भएको छैन?
ए हजुर, म त के नाच्थेँ, अब नाच्न आउँदैन, बसेर यसो लिपसिक दिए हो।
हजुर
आजकल मैले त एकदम राम्रो नाच्नु भएको छ। उहाँलाई नचाउनु भएको त शिव विके हुनुहुन्छ हाम्रो डाइरेक्टर चाहिँ, उहाँले नचाउनु भएको छ।
हजुर,
जो चाहिँ अब दर्शक श्रोतालाई जे रुचाउनुहुन्छ त्यो नै हिट हो, त्यही नै राम्रो हो जस्तो लाग्छ। हजुर राम्रो छ।
सो अब आफ्नो गीत छोडी अरू तिज गीतहरू पनि सुन्नु नै भएको होला तपाईँले होइन? अब अहिले फेरि कस्तो छ भने एउटा तिज गीतमा विकृति पसिआएको जस्तो पनि देखिन्छ होइन?
हजुर हजुर।
यो तपाईँको गीतहरू सुन्दाखेरि होइन, अब तिजकै भाका होइन, अब त्यो गाउँ समाज सबै आउँछ होइन, तर आजकलको तिज गीतमा चाहिँ हुन्छ नि एकदमै त्यो के भन्ने अब त भल्गरनेस नै भनौँ अलिअलि होइन, त्यस्तो आइरहेछ होइन।
हजुर हजुर।
तपाईँको के लाग्छ यो तिज गीतको नाममा भल्गरनेस जुन आउँछ नि होइन, त्यो के को लागि आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अभियसली त्यो त अब नेम फेमकै लागि हो होइन, कसैलाई सबैलाई हिट हुनु छ, जसरी भए पनि हिट हुनु छ होइन, त्यही होला अब कारण, अरू के हुनसक्छ र, अब त्यही होला। तर तिज गीत एउटा तिज भनेको हाम्रो एउटा संस्कृति हो होइन, त्यो संस्कृति भएको हुनाले यसले आफ्नो संस्कृति परम्परालाई अँगालिरहेको छ नि त तिज शब्दले।
कल्चरल
त्यसले गर्दाखेरि तिज शब्द राखेर चाहिँ त्यस्तो खाले गीतहरू निकाल्नु हुँदैन जस्तो लाग्छ मलाई। अघि पछि निकाल्नु भए भइहाल्छ त्यस्तो खालको गीतहरू होइन, निकाल्नै मनपर्छ र दर्शकहरूलाई पनि त्यस्तै सुन्नु मनपर्छ भनेपछि ठिकै छ होइन। जो दर्शकले सुन्यो त्यही गीत नै हो के हुने त होइन।
हजुर,
अब भन्नुहुन्छ अब कतिपय सोध्नुहुन्छ के अब उहाँहरूले जर्नलिस्टहरूले अब सोध्नुहुन्छ अब एउटा एकदम हुन्छ नि के भन्छ अरे त्यो हुन्छ नि पछिसम्म पनि चल्ने के गीत के कालजयी गीतहरू गर्नुहुन्छ तपाईँले कतिको कालजयी गीतहरू गर्नु भएको छ भनेर सोध्नुहुन्छ कि।
कालजयी
अब कालजयी भनेको गीत कस्तो त, राम्रो राम्रो गीतहरू गर्ने के कालजयी गीतहरू कस्तो हुन्छ। अब कालजयी भनेको गीत कुन हो भनेपछि जो दर्शकले रुचाउनु भयो, जो दर्शकले माया दिनुभयो त्यही नै कालजयी हुन्छ नि। अब हामीले राम्रो गीत गऱ्यो अरे होइन, अब हामीले राम्रो लागेर भएन नि त, दर्शकलाई राम्रो लाग्नु पर्यो।
राम्रो लाग्नु पऱ्यो,
त्यस कारणले गर्दाखेरि दर्शकहरूले नै छुट्याउनु पर्छ राम्रो गीतको हो र नराम्रो गीतको हो।
नराम्रो गीत।
हजुर।
भिनाजुको चाहिँ यसबारेमा के छ?
कपी पेस्ट किनभने नि हजुरको अब मैले अघि पनि कुरा गरेँ, अघि भन्नाले जस्तो कुरा भइरहेको हुन्छ ट्रेन्डिङको कुरा, त्यो पनि हुँदो रहेछ नि त। अनि ट्रेन्डिङमा हेर्दा मलाई त्यस्तै लाग्यो कि जस्तो ट्रेन्डिङमा 1 to 50 हुँदा मैले सर हेर्दाखेरि दर्शकको रुचि त्यो हुन्छ नि चोइस, मतलब अचम्म अचम्मको भेटियो कि होइन। कुनै दर्शकले कल्चरललाई बढी मन पराउनु हुँदो रहेछ, कुनैले भल्गरलाई पनि मन पराउनु हुँदो रहेछ, किनकि त्यो ट्रेन्डिङले देखाइरहेछ कि मैले बोलेको कुरो होइन, यसो र ट्रेन्डिङ हेर्दा हुन्छ कि।
हो
त्यो भएर आफ्नो आफ्नो चोइस हो। अब हामीले त त्यस्तो यही भनेर भन्न मिल्दैन होइन। अब हामीले आफ्नो तर्फबाट राम्रो दिने प्रयास गर्ने हो होइन।
गर्ने हो। हो।
त्यो आफ्नो आफ्नो कलाकारको स्रष्टाको आफ्नो आफ्नो एउटा थिम हुन्छ, आफ्नो आफ्नो एउटा काम गर्ने तरिका हुन्छ होइन। कस्तो काम गर्ने, राम्रो सोबर काम गर्ने कि अलिकता विवादित काम गर्ने कि होइन, समाजमा सकारात्मक सन्देश दिने काम गर्ने कि मतलब अब कस्तो भने नि विकृतिले अब विकृति अलिअलि विकृति टाइपको सृजना दिएर भाइरल भन्ने शब्द युज भन्छ नि आजकल, त्यो हुने कि
जेमा पनि भाइ
भाइरलै हुनुपर्छ।
भाइरल त्यो हुने कि भन्ने छ नि त।
हो।
अब त्यो हामी चाहिँ कमसेकम त्यो छैनौँ होइन, हामी त्यो हुनै चाहन्नौँ। हामी राम्रो गरेर सकेसम्म राम्रोभन्दा राम्रो आफ्नो जति सकिन्छ है, आफ्नो बुद्धि विवेक दिमाग होइन, आफ्नो क्यापेसिटीले भ्याएसम्म जति राम्रो दिन सकिन्छ त्यो मात्रै हामीले गर्ने हो होइन। अब त्यो दर्शक श्रोताले अहिलेसम्म साथ दिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, भविष्यमा पनि हामीलाई त्यो होप छ होइन। अब जुन हजुरले भन्नुभयो, जो उहाँ सिन्धुजीले पनि भनिसक्नुभयो होइन, कमसेकम तिज भनेको एउटा हाम्रो धार्मिक चाड हो कि, यो हिन्दूहरूको मात्रै चाड हो कि, हिन्दू धर्मको चाड हो यो होइन।
हो। हो।
यसकारण यसमा चाहिँ विकृति चाहिँ नभइदिँदा हुन्थ्यो कि होइन। त्यो गीत जुन गर्नुभएको छ नि, त्यो गीत चाहिँ तिज पछाडि गरिदिनुहोस् अथवा तिजभन्दा अगाडि गरिदिनुहोस्, डजन्ट म्याटर के।
हो।
अब तिजको बेला तपाईँको त्यो अब भल्गर वर्डहरू युज गर्ने होइन, दुईवटा अर्थ लाग्ने त्यो
हो।
फेरि उहाँहरूले तिजलाई नै टार्गेट
हो।
त्यो
टार्गेट गर्नुहुन्छ,
गर्नुहुन्छ
एकदमै
डबल मिनिङ
डबल मिनिङ टाइपको हो।
गलत कुरा, डबल मिनिङ एकदम गलत कुरा हो यो कुरा। किनभने सर्टेन भ्यू होला, सर्टेन पैसा पनि कमाउनु होला होइन, तर यो गलत कुरा हो।
त्यसले समाजमा राम्रो सन्देश चाहिँ फैलाउँदैन, त्यो हो कुरो। भावी आउने जेनेरेसनहरूले के सिक्ने त होइन? अब त्यो गीत भाइरल भएपछि, किनभने हाम्रो जेनेरेसन जुन आइरहेछ नि त, उहाँहरूले त त्यो सुन्छ नै होइन? त्यो गीत जो गीत चलिरहेछ, जो गीत भाइरल भइरहेछ, त्यही गीत सुन्ने हो नि त उनीहरूले। अनि तिनीहरूलाई कस्तो प्रभाव पर्छ त?
यसको दुईवटा कारण मैले देखेको कारण कि, एउटा चाहिँ सङ्गीत विकास बोर्ड एकदम आवश्यक, त्यो नभएर पनि यो भइरहेछ होइन, जसलाई जे मन लाग्यो गरिदिनु भइरहेछ, सेन्सरसिप नै छैन।
त्यो
अब त्यो नभएको खण्डमा के गर्ने त भन्ने कुरा आउँदाखेरि के हुन्छ भने सेल्फ सेन्सर हुनु पऱ्यो नि त एउटा, मतलब सेन्सरसिप त आफूले पनि त गर्नुपर्ने हुनु, सोसाइटीमा आफ्नो पनि केही उत्तरदायित्व छ है, यतिसम्म दिँदा ठिक हुन्छ भने आफूले नै बुझ्नु पऱ्यो नि त होइन।
हो, सेल्फ पनि हुनुपर्छ, मेन चाहिँ सेल्फ नै हो कि। त पर्यो
ओके, जो जसरी तपाईँले अघि भन्नुभयो होइन, दर्शकहरूले पनि यस्तै गीत रुचाइरहनु भएको छ किनकि ट्रेन्डिङमा हेरेर भन्नुभएको छ होइन।
हो।
अब कुनै टाइममा गएपछि तपाईँले जुन लोक खालको हुन्छ नि, अब नारीहरूको खालको गीतहरू निकाल्दाखेरि दर्शकहरूले त्यो रुचाउनु भएन भने कि अब सिन्धु मल्लजीले चाहिँ गीत निकाल्नुहुन्न त?
फेरि कहिले काहीँ
होइन, म त निकालिरहेको छु नि, मैले त वर्षैपछि निकालिरहेको छु।
निकाल्नु
तर जुन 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 गीतहरू भाइरल भइरहेछ, जुन गीत वर्षमा एउटा कुरा हुन्छ नि त, एक वर्षमा यो वर्ष वार्षिक कुरा हुन्छ नि त अब होइन, त्यो वर्षमा कुन गीत भाइरल भयो त, कुन गीत अगाडि आयो त भन्ने कुरा हुन्छ नि त।
वार्षिक हुन्छ।
अब त्यस्तो हुन त हाम्रो तर्फबाट गर्ने त हामीले गरिरहेछौँ, हामीले नगरे होइन, हामीले गर्छौँ पनि।
अनि हामीले हाम्रो तर्फबाट गर्ने चाहिँ गरिरहेछौँ,
तर जुन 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 भाइरल भएर अगाडि आउँछ नि, जुन के अब हामीले पनि गरिरहेको छौँ, अर्कोले पनि राम्रो गीत पनि गरिरहेछ, त्यो गीत त ब्याक हुन्छ। अनि त्यसपछि जुन जुन अलिकति दुई अर्थे गीतहरू छन् होइन, डबल मिनिङ भनौँ न, त्यस्तो गीतहरू छन् र जुन अलिक भल्गारिटी भएको गीतहरू छन्, अब त्यो चाहिँ ट्रेन्डिङमा हुने अनि त्यसको चाहिँ अनि बिलियन मिलियन भ्यूहरू पुग्ने भएपछि त अनि कता गए, कता जान्छ त गीत सङ्गीतको हो के ट्रेन्ड भन्ने कुरा।
हजुर, जसरी यो भल्गर गीतहरू यसरी ट्रेनिङमा आउँछ, दर्शकहरूले रुचाउनुहुन्छ होइन, के यो गायन क्षेत्रमा चाहिँ होइन एकदमै हुन्छ नि भाइरल भएरै गीत निकाल्नुपर्ने अवस्था नै आएको हो त? के गायकहरूलाई या फिर सङ्गीतकारहरूलाई, कोही पनि अब म्युजिसियनहरू हुनुहुन्छ नि होइन, जुन चाहिँ यो सिङ्गिङ क्षेत्रमा हुनुहुन्छ होइन, पैसा कमाउन गाह्रो भएर यस्तो गर्नुभएको हो त?
यस्तो छ। पैसा कमाउनु गाह्रो भएर भन्दा पनि पैसा पनि कमाउनु पर्यो, नाम पनि कमाउनु पर्यो, जसरी हुन्छ अगाडि आउनु पर्यो के, त्यो हो कुरो।
अगाडि आउनु पऱ्यो।
अब किन भनेपछि भाइरल हुनु, फेरि भाइरल भन्ने कुरा फेरि नराम्रो वर्ड होइन है, यो त एकदमै राम्रो वर्ड हो।
होइन,
फेरि भाइरल हुनुपर्छ, भाइरल भएको राम्रो, तर राम्रो गीत भाइरल हुनु पर्यो के, त्यो हो कुरो।
हो, राम्रो गीत भाइरल हुनुपर्छ।
मेरो विचारमा त्यति।
ओके, सो अब केटीहरूको तिजको गीत नआउँथ्यो, यसपालि फेरि दुर्गेश दाइले अचम्मै गर्नुभएको छ होइन, कस्तो लाग्यो तपाईँलाई त्यो गीत?
केटा हजुर हजुर। होइन, मलाई त राम्रै लाग्यो, राम्रो छ।
राम्रो छ।
होइन, केटीको मात्रै तिज भनेर हुँदैन, अब केटाहरूको पनि सहकार्य हुन्छ त। जस्तै अब तिजको गीत भनेर मैले मात्रै निकाल्न त सक्दिनँ, केटाको लागि व्रत बस्ने हो।
सरकारी व्रत बस्ने त केटाको लागि हो नि होइन, तिजमा
फेरि मेरोमा हरेकमा सपोर्ट त केटाहरूकै छ नि त, मेरो श्रीमानको सङ्गीत भयो।
केटाहरूकै छ।
होइन, यसो चाहिँ दुर्गेश थापाजीको गीतको कुरा गरिहाल्नुभयो होइन, उहाँको गीतले चाहिँ पोजिटिभ मेसेज दिए जस्तो लाग्छ कि
मेसेज दिएछ।
राम्रो छ त्यो।
दिदी माइत आयो होइन, अनि दिदी माइती आएको कुरा गर्नुभएको छ, दिदीबहिनीहरूको बिचमा त्यो प्र्याक्टिकल कुरा पनि हो।
हुन्छ,
हो,
दिदीबहिनीहरू नाच्दाखेरि दाजुभाइहरू
हामी पनि नाच्नुपर्छ
सहयोग
बिच बिचमा त्यो नराम्रो कुरा छैन, राम्रो कुरा छ, त्यो
बिच बिचमा।
एकदम राम्रो छ।
पोजिटिभ छ। त्यो गीतलाई चाहिँ एप्रिसिएट गर्न सकियो, गरेछौँ।
जस्तो दिदीले चाहिँ दुर्गेश जीको गीत चाहिँ कतिचोटि सुन्नुभयो?
सकिन्छ एकदम।
अलिकति केही आउँछ कि आउँदैन तपाईँलाई? जुन भन्नुभएको छ कटर, काँचो कटर ल्याइदिए होइन, अब त्यो बिच बिचमा नाच्ने।
ए होइन, मलाई
हजुर।
त्यो काँचो कटो भन्ने त
सबै थाहा छ।
खासमा त्यो गीत दिदीले भन्दा पनि भिनाजुले गाएको भए चाहिँ सुहाउँछ कि जस्तो लाग्यो कि मलाई चाहिँ अहिले आएर होइन।
पुरानै शब्द भयो होइन। मलाई त बोल्नै गाह्रो भइरहेछ, मेरो घाँटी अलि छ नि स्वर
त्यही त।
थोरै एक लाइन चाहिँ होइन,
सुकेर। सिङ्गर त गाउनु त उसले गाउँछ।
होइन, दिदीले, दिदी पनि हाम्रो
दिदीले नै दिदी पनि भिनाजु पनि
त्यो कस्तो छ त्यो गीत के
त्यही त।
बिच बिचमा हाम्रो
अरे? हामी पनि नाच्नुपर्छ बिच बिचमा।
हामी पनि नाच्नुपर्छ बिच बिचमा। वा हजुर
के अरे अगाडि के छ अरे? दिदी दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
बहिनी,
राम्रो छ नि गीत,
कस्तो राम्रो लाइन छ होइन।
हजुर क्याची।
राम्रो छ, क्याची।
हजुर
होइन, त्यो सब्जेक्ट पनि राम्रो छ के, किनभने चाहिँ अब पहिलाको चलनको कुरा गर्नुहुन्छ भने पनि दाजुभाइहरू नै दिदीबहिनीलाई लिन जाने हो होइन, लिन
हजुर हजुर।
होइन, अहिले दिदी आफै आइरहेछ, भान्जा भान्जी लिएर आइरहेछ, भिनाजुले नि समथिङ गिफ्ट पठाइदिनु भएको छ।
जाने हो, ल्याउने। पठाइदिनु
घडी पठाइदिनु
हो एक्ज्याक्टली।
भएको छ, एकदम प्र्याक्टिकल छ के, राम्रो छ।
त्यो त कस्तो भने दिदीभाइको अथवा हाम्रो जस्तो हाम्रै गीत थियो देवर भाउजूको, ठिक छ।
हो हो
जस्तो अब तिजमा एउटा कस्तो हुन्छ भने बोयफ्रेन्ड गर्लफ्रेन्ड, यो पनि पहिलादेखिको चलन नभनौँ, जस प्र्याक्टिकल भएको कुरा कि तिज भनौँ अथवा एउटा कल्चरल चाड भए पनि एउटा यो लोक माहौलमा हुने कुरा हो नि त।
भाग हो हो
जे घटनाहरू घट्छ त्यसैलाई गीत बनाउने हो कि खासमा।
हो
त्यसकारण तिजमा आएका कतिपय जस्तो पशुपतिजीले गाउनुभएको छ, हाम्रो अर्को खुमन अधिकारीजीले गाउनुभएको छ, बद्री पङ्गेन सरले गाउनुभएको छ, अरू पनि धेरै सिङ्गरहरूले गाउनुभएको छ होइन। त्यो प्र्याक्टिकल कल्चरल सोसाइटीमा हुने भएको त्यो के भन्छ क्रियाकलापहरूलाई नै गाउनुभएको छ, बनाउनु भएको छ।
हो हो। होइन, केटा र केटी त अब एउटै, अब एकै सिक्काको दुई पाटा हो नि त।
हजुर।
उसलाई ऊ चाहिरहेको हुन्छ, उसलाई ऊ चाहिरहेको हुन्छ, हरेक बेला साथै हुन्छ नि त केटा र केटी त। त्यस कारणले गर्दा केटालाई छुट्याउने केटीलाई छुट्याउने भन्ने कुरा त हुँदैन के, त्यो साथ साथै हुन्छ।
केटाले गाउनै नहुने भन्ने कुरा चाहिँ होइन, कुरो के मात्रै हो भने भल्गर वर्डहरू भल्गर थिम लिनु भएन मात्र भन्ने कुरा हो कि।
हुन भएन। त्यति हो।
सो तिजकै प्रसङ्गमा छौँ होइन, कतिको मनपर्छ तिज, कसरी मनाउनुहुन्छ अलिकति दिदीको मुखबाट पनि अब।
ए तिज, अब तिज त एकदमै मनपर्छ मलाई, पहिलादेखि नै मनपर्ने चाड हो होइन। एउटा आफू आइमाई भएर पनि होइन, अब केटी मान्छे भएर पनि होला सायद, पहिला बच्चादेखि नै एकदमै इन्ट्रेस्ट लाग्थ्यो कि तिज तिज आयो तिज आयो भने। हाम्रो दाङतिर झन् यस्तो तिज मनाउने चलन हुन्थ्यो। अनि तिज नयाँ लुगा चाहिँ तिजमै किनिदिने के मम्मी ड्याडीहरूले, त्यस्तो ए त्यो नयाँ लुगा किन्नु पाइन्छ भनेर पनि तिजकै लाउला भन्ने जस्तो हुन्थ्यो कि त्यस्तो हुन्थ्यो। अनि त्यसपछि व्रत बस्ने, बच्चैदेखि व्रत बस्थेँ, अनि अहिले पनि व्रत बस्छु। अब त्यही हो, तिजमा व्रत बस्ने, पूजा गर्ने, अनि त्यसपछि दर खाने, त्यही त हो रमाइलो। हजुर
के अरे जस्तै केटी मान्छे धेरै जस्तो तिजमा त सबैजना केटी मान्छेहरू नै पहिलेदेखिको चलन नै हो, केटी मान्छे नै तिजमा व्रत बस्नुपर्छ।
हो हजुर। अँ
आजकल चाहिँ कोही कोही बुझ्ने केटाहरू पनि तिजमा व्रत बस्ने चलन छ होइन।
अँ बस्ने चलन छ। अँ
भिनाजु बस्नुहुन्छ कि बस्नु?
बसेको थिएँ म, एक दुईचोटि बसेको थिएँ,
अँ
बसेको थिएँ,
ओ वाउ,
अँ
बसेको थिएँ मात्रै, रेगुलर बस्नु पर्यो।
बसेको थिएँ। अब अहिले किन यस्तो भयो कि
अहिले त म पनि खासै बस्दिनँ नि त, म पनि
म पनि बसेको थिएँ।
म पनि बसेको थिएँ हो।
उसलाई पनि मैले अहिले चाँडै खुवाइदिन्छु होइन। त्यस्तो हो कि
अँ
हजुर।
व्रत बस्नु भनेको मलाई चाहिँ त्यही लाग्थ्यो कि जुन त हजुरले भन्नुभयो नि, श्रीमतीले श्रीमानको लागि बस्ने होइन टाइम किन नबस्ने
किन नबस्ने?
अँ
होइन भनेर म पनि दुई तिनचोटि चाहिँ बसेको थिएँ सँगै। पछि के हो भन्दाखेरि अब त्यो तिजको बेलामा जहिले ऊ विदेश प्रोग्राममा हुने कि होइन, अनि छुटछुट्टै हुन्थ्यो, अनि व्रत बसे अर्थ पनि भएन।
अँ
अब तिजकै दिन गीत गाउनुपर्छ बेसरी मरि मरि भोगै
हो हो
मरि मरि।
बस्ने कुरा पनि भएन।
कुरा भएर खाइहाल्थेँ कि मैले।
अब उनी नभएपछि म पनि भोगै बस्ने कुरा भएन।
हो त्यही भएर
अनि त्यो भएर खान थाल्यो, त्यतिकै त्यतिकै भयो। तर बिहान पूजा गरेर अनि शुद्ध खाने त्यो चाहिँ गर्छौँ हामी, त्यो त एभ्री डे नै गर्छौँ,
पूजा गरेर खान्छु।
तपाईँको कुनै त्यस्तो ऊ छ कि छैन, जस्तै तिजको बेलामा नि होइन कतै प्रोग्राम परेको, व्रत बसेर आफूलाई गाह्रो भएको त्यस्तो कुनै क्षणहरू छ कि छैन?
म्याक्सिमम् एभ्री इयर, त्यो त एभ्री इयर नै हुन्छ।
त्यो त सधैँ हो, सधैँ हो। म फेरि यस्तो छु, मलाई एकदम प्रेसर लो छ कि, प्रेसर लो छ, जति बेला प्रेसर लो भइरहेको हुन्छ।
ए अँ,
अनि त्यसपछि झन् व्रत बसेपछि त त्यत्तिकै प्रेसर लो हुने। पहिला पहिला त एकदम गाह्रो हुन्थ्यो कि मलाई। अनि त्यसो जहिले पनि त्यही तिजको दिन प्रोग्रामहरू पर्ने, अनि त्यसपछि आफू कमजोरी टाइपको आफू, अनि त्यसपछि त्यो एभ्री इयर हो, सधैँ।
जस्तै तपाईँ अब सङ्गीत क्षेत्रमा धेरै समयदेखि हुनुहुन्छ होइन, अनि थुप्रै अरू त्यस्तो कलाकारहरू पनि सङ्गीत क्षेत्रमा थुप्रै टाइमदेखि हुनुहुन्छ होइन। अब यो तिजको गीत चाहिँ एकैताली आउँछ क्या, अब एउटै ठाउँमा एकैताली आउँछ, कम्पिटिसनको माहौल पनि हुन्छ होइन।
हजुर। हो। हो हो।
अनि त्यो समयमा चाहिँ कस्तो हुन्छ नि, न्यू कमरहरूले चाहिँ अलिकति स्पेस नपाएको हो कि जस्तो पनि देखिएको छ क्या, किन हो यस्तो?
होइन, त्यो त हुँदैन त्यस्तो।
त्यस्तो छ र
जसको सिर्जना राम्रो भयो त्यो अगाडि त आइ नै हाल्छ। हेर्नु न अहिले पनि हेर्नु सबै
अहिले पनि त्यो दुई तिनजना नयाँ बहिनीहरू आइरहेछ होइन। अहिले पनि मलाई लाग्छ नयाँ सिङ्गरहरू आइरहनु भएको छ।
हो, नयाँ सिङ्गरको आइरहेछ।
तिज भन्ने एउटा प्लेटफर्म पनि हो, त्यो अहिले सबै त्यो रूपमा लिइरहनु भएको छ कि।
हो। अँ
जस्तो तिजभन्दा अगाडि पछाडि रिलिज गर्दा पनि हुने गीतहरू पनि
अँ तिजमै रिलिज गर्नुहुन्छ कि, किनभने तिजमा एक किसिमको चार्म जस्तो पनि भइसक्यो क्या अहिले।
रिलिज गर्नु चाम जस्तो हुन्छ।
अब तिजमा निकाल्यो भने नोटिस हुन्छ है भन्ने खालको पनि भइसक्यो कि। त्यसले गर्दाखेरि धेरै कलाकारहरूले अघि पछि निकाल्ने, तिजमै मात्रै निकाल्ने कलाकारहरू पनि धेरै नै हुनुहुन्छ। हो।
नेपालमा महिला अधिकारको कुरा भइरहेछ नि, महिला अधिकारको कुरा भइरहेछ नि, मलाई लाग्छ यो तिज एउटा अवसर हुनसक्छ कि हो कि जस्तो लाग्छ मलाई।
महिला अधिकारको कुरा गरिरहेको महिलाको लागि।
हेर्नुहोस् है, यो मतलब उहाँहरूले कमसेकम वर्षमा एकचोटि चाहिँ आफ्नो प्रभुत्व जमाएको देख्छु कि मैले तिजको माहौलमा।
ए अँ, तर पहिलाको जस्तो सिचुएसन त छैन नि त, जे होस् माइती जान नपाउने त्यस्तो छैन नि त अहिले
र हो एक्ज्याक्टली
छैन छैन,
हो,
त होइन।
अहिले
मैले अघि तपाईँलाई भन्दै थिएँ नि, सिचुएसन अनुसारको गीत बन्छ कि।
गीत भन्छ।
गीत भन्छ। हो।
मैले मेरो प्र्याक्टिकल मेरो लाइफमा मैले देखेको कुरा, म पनि एउटा पहाडमै जन्मेर भनौँ न 15-16 वर्ष त्यहीँ पढेर त्यसपछि काठमाडौँ आएको होइन।
हजुर
मेरो एकजना दिदीको मतलब यति टाढा बिहा भएको छ नि, वर्ष 2 वर्ष मात्र भेट हुन्थ्यो कि, अनि चिठी पठाएको पनि 1-2 महिनामा पुग्ने अथवा 2-3 हप्तामा पुग्ने त्यस्तो हुन्थ्यो होइन, त्यस्तो धेरैको हुन्थ्यो कि।
हजुर हजुर।
हो।
अनि कोही मान्छे सपोज आफन्त दिदीबहिनी चेलीबेटीहरू माइतीमा या उसको घरमा कोही मान्छेको डेथ भयो होइन, डेथ भयो अथवा केही शुभ कार्य भयो भने त्यसको खबर पुग्न नै महिनौ लाग्थ्यो कि।
हो।
त्यो अवस्थामा चाहिँ जस्तो माइतमा चेली आइसकेपछि जाँदाखेरि रुवावासी हुने कुरा जस्तो हुन्थ्यो होइन। अनि वर्षमा तिजमै एकचोटि जुराएर माइत आउने चलन थियो पहिला।
हो, जुराएर माइत आउने अनि जे जे कुरा हुन्छ त्यति बेलै भन्ने, दुःख सुख।
अहिले तपाईँको हेर्नुहोस् एभ्री मोमेन्टमा प्रत्येक सेकेन्डमा बगैँदा भिडियो कल गर्न मिल्छ, टेक्नोलोजी त्यति हाई भएको छ नि त
मिल्छ। हो।
त्यो भाइ
हो।
होइन।
हजुर हजुर
एकै दिनमा भनेको ठाउँ पुग्न सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि अब माहौल चेन्ज भयो कि।
हजुर।
हिजोको दिनमा तपाईँको भेटै नहुने दुखेसो हुन्थ्यो भने अहिले
धेरै भेट्नु दुखेको हुन्छ।
अँ होइन त्यति हो।
माहौल यस्तो भयो नि, माहौल अनुसार लोक भनेको त्यो हेर्नुहोस् है,
हजुर।
वातावरण
लोकगीत भनेको लोकगीत जनको गीत,
जे जे सिचुएसन सोसाइटीमा जे भइरहेको छ
जे जे भएको छ।
लोक जनताको गीत, लोकगीत जनजीवनमा घटिरहेको घटनालाई टपक्क टिपेर बनाइएको गीत लोकगीत।
होइन। हजुर।
त्यो जुन घटिरहेको घटनालाई शब्दमा लय हालेर बनाइएको गीत लोकगीत होइन। यस कारण लोकगीत भनेकै सिचुएसन बोल्ने हो कि।
हो।
त्यो बेला त्यस्तै दुःख थियो, त्यस कारण दुःखैको गीतहरू बन्थ्यो।
दुखे गीतहरू बन्थ्यो। हो।
अहिले त्यस्तो दुःख त छ होला, तर भनौँ न त्यस्तो जुन महिनौ दिनसम्म भेट्न नपाउने दुःख त अहिले छैन नि त होइन।
छ हुन्छ। छैन। हो।
अब त्यो इन्कम सोर्स कसैको बढी कसैको कम, कोही धनी कोही गरिब भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, बाँकी अदरवाइज त्यस्तो छैन कि।
हो हो।
त्यो भएर अब जस्तो मोबाइलको अब यस्तो यस्तो भइरहेछ नि त होइन, अब यस्तो यस्तो इन्टरनेटको जमानामा भनेर अब तपाईँको
जमानामा
होइन, दुःख सुख हुन्छ, दुःख सुख हरेक बेला पहिला नि हुन्थ्यो, अहिले पनि हुन्छ, सधैँ हुने हो त्यो दुःख सुख सधैँ हुने हो।
हुन्छ, सधैँ हुने हो,
तर पोख्ने ठाउँ पहिला थिएन, अब चाहिँ हरेक दिन मान्छेले पोखिरहेको हुन्छ नि त।
पुग्ने ठाउँ थिएन।
आफ्नो आमालाई फोन गऱ्यो, ल अब मम्मी मलाई यस्तो भयो यस्तो भयो, झगडा पऱ्यो पनि ए मलाई आज यस्तो भयो, मलाई गाली गर्यो अब भनिन्छ नि त। अब त्यस्तो भइरहेको हुने हुनाले तिजैमा गएर त्यो भन्नुपर्ने अवस्था छैन क्या। त्यसले गर्दाखेरि तिजमा चाहिँ विशेष गरेर रमाउनै मान्छे भयो अहिलेको जेनेरेसन चाहिँ।
अहिले चाहिँ किनकि दर पनि अहिले त 1-2 महिना अगाडि नै खाने चलन छ होइन।
अगाडि खाने चलन हो।
अब
अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ। लास्टमा चाहिँ अब दिदीको त्यति धेरै धेरै गीतहरू हिट भइरहेछ नि त, दिदीलाई पर्सनल्ली चाहिँ कुन चाहिँ गीत चाहिँ एकदमै धेरै मनपर्छ त्यो सुन्छौँ अनि हामी बिदा हुन्छौँ, ठिक छ?
त्यस्तो त छैन, सबै गीतहरू मनपर्छ मलाई।
कुनै एउटा तिजकै गीत होइन, हाम्रो अहिले जुन पनि नारी दिदीबहिनीहरूले हेरिरहनु भएको छ होइन, उहाँको लागि डेडिकेसन त्यसो भए।
ए हजुर हजुर, ए हस् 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 हुन्छ। अब उहाँहरूको लागि चाहिँ अब यो चुरा पोते रातो साडी, यो पनि धेरै नै मन पराइएको गीत हो। यो चाहिँ रामचन्द्र काफ्ले र मैले गाएको थियौँ, पहिला गाएको गीत हो यही गीत। यसमा पनि राजकुमार बगर दाइकै हो फेरि शब्द, सङ्गीत उहाँकै हो।
यसको पार्ट टूमा चाहिँ बद्री सरले गाएको थियो होइन।
बद्री दाइले र मैले गाएको छ पार्ट टूमा चाहिँ।
अब हामी पार्ट थ्री कहिले ल्याउँछौँ होला, त्यसमा फेरि हेरौँ थिम के हुन्छ होइन।
हजुर। चुरा पोते रातो साडी शिरमा सिन्दुर भरेर, चुरा पोते रातो साडी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भयो भाउजू च्याट्टै परेर, कता हिँड्नु भयो भाउजू च्याट्टै परेर, माइत हिँड्ने बाबु म त बस्नु घाँसै काटेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, नजानु है दायाँ बायाँ दाइलाई ढाँटेर, नजानु है दायाँ बायाँ दाइलाई ढाँटेर।